देवताको पनि आत्मस्वरूप नेपाल असली हिन्दुस्थाना भन्ने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले आफ्नो आत्मैदेखि भनिबक्सेको यो पवित्र देश ऋषिमुनिहरूले अथवा महाकविहरूले पनि देवताको आत्मस्वरूप भनेको हाम्रो वैदिक सनातन विश्वको बन्ध, विश्वको मूल, पालक पोषक र आदि अनादि कालदेखि सृष्टिदेखिको यो वैदिक सनातन राष्ट्रमध्येमा अधिराज्यको रूपमा नेपाल रहेको कुरा हामी सबै नेपालीहरूको आत्मगत नै छ।
खै खै हल्ला हान्नु। ए नहल्लाउँ। भइहाल्छ। बेबाइले हालमा के
हामी बाह्य शब्द र बाह्य हावाले हाम्रो विचारलाई जतासुकै घुमाए पनि सत्य त त्यही कुरा हो। र अहिले हामीहरू हिन्दू राष्ट्र भनिराखेका छौँ। हिन्दू राष्ट्र भनेको वास्तवमा त्रिपथगाको बिचमा रहेको, त्रिपथगा बीच आउने जलस्रोतको र हिमवत खण्डदेखि तल, हिमसागरदेखि तल, इन्दु सरोवर, जलसरोवरदेखि माथिको यो समस्त भूमि हिन्दू हो र यसभित्र बस्ने चाहे जेसुकै चिज हो त्यो सबै नै हिन्दू हो। चाहे मुसलमान, चाहे क्रिस्चियन, चाहे कुकुर, चाहे बिरालु, हामी अर्घामा बस्ने, खाँचीमा बस्ने अर्घेली सबै अर्घेली हुँ। तर अर्घेली जात पनि होइन, अर्घेली धर्म पनि होइन, अर्घेली समुदाय हो। तर यो समुदायमा, हिन्दू समुदायमा, हिन्दू राष्ट्र भन्ने समुदायमा हाम्रो सिन्धु नदीदेखि यता, दर्रा खैबरदेखि यता, ब्रह्मपुत्र ब्रह्मासम्म अथवा प्राचीन कालमा जुन बेलामा हाम्रो चाहिँ यो अवतारहरूको कल्प छुट्टिएको थिएन, त्यस बेलामा हामी के थियौँ त भन्दा एउटै ओमकार परिवार थियौँ। र अहिले साम्यवाद अथवा विभिन्न वाद विवाद र विभिन्न परिस्थिति हामीलाई बिग्रेर अनि यसले विभिन्न किसिमको मौलिकतालाई छुटाएर अर्को रूपमा लगिराखेको छ। र हामी यस्तो किसिमको मिठो प्रकारले गइराखेका छौँ। यो एउटा मिठो विषको अवस्थामा गएका छौँ। अब अघि एउटा डाक्टर साहबले भन्नुभयो संस्कृत भाषाभित्र कतिपय उहाँको व्याख्या त धेरै गर्नुभयो, तर अन्तराशयमा हेर्दाखेरि यसबाट हामीलाई उपलब्धिमूलक हुन सक्दैन भने जस्तो उहाँको मैले भित्र आत्मामा देखेँ, तर त्यो होइन। यो सम्पूर्ण ज्ञान विज्ञान सम्मत हाम्रो वैदिक सनातन वेद हो। वेदबाट अनि जुन अहिले हामीले बोलिराखेका भाषासम्म, खस भाषासम्म पनि यति महानता छ र यसमा विज्ञान छ। यसमा त्यो संस्कृत र संस्कृतिलाई झल्काउने अवस्था छ। अब यो अवस्थाको कुरा हामीले समय पनि थोरै होला र त्यसले गर्दाखेरि त्यो पछि आफैले सोच्नु होला। र अहिले मूल विषयवस्तु भनेको हामी जुन सबै प्रकारको विश्व मानवलाई आत्मा खलु विश्वमूलम भनेर सबैको लागि रक्षा दिने रक्षक, पालक, पोषक यस्तो एउटा देशलाई, भारतवर्षको एउटा अवशेषलाई विश्वमा मानव संस्कृतिको संरक्षण गरेर बसेको एउटा अधिराज्यलाई, देशलाई सबैतिरबाट क्यान्सर प्रवेश गरेर, जै अहिले भनिन्छ क्यान्सर क्षयरोग प्रवेश गरेर हामीहरूमा, हामी सम्पूर्ण नेपालीहरूमा पनि लगभग अलिअलि क्यान्सर लागेको छ। त्यो क्यान्सरले गर्दा जुन यही जन्मिएका, यही भूमिमा जन्मेका, यिनै गाईको दुध खाएका, यिनै आमाका दुध पिएकाहरूले आज तिनै गाईको रगत खाने काम गरिराखेका छन्। हाम्रो ज्ञान विज्ञान सम्मत यो वैदिक सनातन धर्मको।
बुझेर हिजो गुरुकुललाई मासेर 28 सालदेखि नेपालमा स्कुल शिक्षाको प्रवेश गराइयो। यो विद्वानहरूलाई त्यसको आँकडा होला, कुन समयदेखि नेपालमा क्यान्सर पस्न थालेको हो भन्ने कुरा उहाँहरूले त्यो कुरा प्रस्ट्याउनुपर्छ। र अहिलेको मूल कुरा भनेको एउटा कुरा मलाई यहाँ के खुसी लाग्यो त भन्दाखेरि हरेक ठाउँका यी धार्मिक सभाहरूमा जाँदाखेरि यो हाम्रो कैलाशको प्रतीक गौरवमय टोपी देखिँदैन थियो भने यहाँ सबै तपाईँहरूले टोपी लाउनु भएको छ। यो टोपी नै यहाँको महानता भयो, यसले धर्म रक्षा गरेको छ, यसमा विज्ञान छ र यसमा हाम्रो इतिहासको पहिचान छ। यो कैलाशको टोपी हो। यसको साथै साथ हाम्रो चौबन्दी पनि थियो, भोटो चोलो पटुकाहरू थिए। यी चिजहरू हामीले बिस्तारै बिस्तारै भुल्दै गएका छौँ, छोड्दै गएका छौँ। जुन दिन हामीले त्यो चौबन्दी बाँधेका थियौँ त्यो बेलामा हामीलाई भूत प्रेतले छुन सक्दैन थियो, चारैपट्टि बन्धन थिए। आज त्यो भेष, भाषा, भूषा, संस्कृति, संस्कृत यी सबै चिज हामीले बिस्तारै बिस्तारै छोडेर परसंस्कृति र संस्कृत अनुरागी भइराखेका छौँ। र यसैको साथसाथै जुन यहाँ हामीलाई विश्वास दिलाएर हाम्रो अमूल्य मतलाई लिएर जुन ठाउँमा गएर उहाँहरूले बस्नुभयो, हामीलाई सोध्दै नसोधिकन नेपाल धर्मनिरपेक्ष भएको कुरा मैले भन्न पर्दैन, तपाईँहरू सबैलाई जनजाहेरै छ। र अहिलेको अवस्थामा हामीले नाच गान र विभिन्न किसिमको साहित्य रञ्जनको बेला होइन यो। आग लगी झोपडी डेढ घडीकी।